मध्यपूर्व भन्ने बित्तिकै यति बेला हामी युद्ध मात्र सम्झन्छौँ। त्यसमा पनि अझ विशेष गरी इजरायल, प्यालेस्टाइन, सिरिया, लेबनान, इराक र इरान, जहाँ सधैँ युद्ध चलिरहन्छ। तर यहाँ अनौठो कुरा त के हो भने यही मध्यपूर्वमा रहेको एउटा देश जसको सबै छिमेकी देशहरू निरन्तर अस्थिरता र द्वन्द्वको सामना गरिरहेका छन्, तर यो देश भने खतरनाक छिमेकमा भएर पनि पूर्ण रूपमा शान्त र स्थिर छ। तर यो कसरी सम्भव भयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी वरिपरि सिरिया, इराक, इजरायल र प्यालेस्टाइन जस्ता अस्थिर र अशान्त देशहरूसँग सिमाना जोडिएको भए पनि जोर्डन यति धेरै शान्त र स्थिर किन छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। 89,342 वर्ग किलोमिटरमा फैलिएको यो मध्यपूर्वको सबैभन्दा सुक्खा देशहरूमध्ये एक हो। यहाँ वर्षभरि 245 मिलिमिटर भन्दा पनि कम पानी पर्छ। जोर्डनको 75% भूभाग मरुभूमिले भरिएको छ भने बाँकी 25% अन्तर्गत मात्र 12% जमिनमा खेती गरिन्छ। त्यही कारण उसले आफ्नो आवश्यकताको 75% खाद्यान्न बाहिरबाट आयात गर्ने गर्दछ। यहाँको करिब 90% जनसङ्ख्या देशको 12% जमिनमा बसोबास गर्दछन्। बाँकी सबै क्षेत्र प्राय खाली छ। प्राकृतिक स्रोत साधनमा पनि जोर्डन त्यति धेरै भाग्यमानी छैन। जहाँ बाँकी मध्यपूर्वका अन्य देशमा तेल र ग्यासका भण्डार छन्, त्यही जोर्डनसँग एउटा मात्र ग्यास क्षेत्र छ जसबाट जोर्डनको केवल एक मात्र पावर प्लान्ट चल्छ। जोर्डनको बाँकी सम्पूर्ण ऊर्जा आपूर्ति बाहिरबाट हुन्छ। भूगोल र स्रोत साधनका हिसाबले जोर्डन मध्यपूर्वको सबैभन्दा अभागी देशहरूमध्येमा पर्दछ। तर त्यही असुविधाले नै जोर्डनलाई विशेष बनाएको छ, किनकि स्रोत साधन नै नभएको ठाउँमा विश्वका महाशक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आँखा लगाउँदैनन्, जस्तो कि सिरिया वा इराकमा भइरहेको छ। यदि जोर्डनको इतिहास हेर्ने हो भने विगतमा यो राज्यमाथि विभिन्न साम्राज्यहरूले आक्रमण गरेर नियन्त्रणमा लिने प्रयास गरेका थिए। आजभन्दा 3000 वर्ष पहिले जोर्डनमा तीन थरी राजाको राज्य थियो। यहाँ अम्मोन, मोआब र एडोमको राज थियो। तर केही वर्षपछि यी राज्य अस्पेरियन साम्राज्यको अधीनमा पुगे। त्यसको केही वर्षपछि बेबिलोनियन साम्राज्यले यो सम्पूर्ण क्षेत्र नियन्त्रणमा लियो। 5औं शताब्दीमा यो सम्पूर्ण क्षेत्र पर्सियन साम्राज्यको नियन्त्रणमा गयो। त्यसपछि ग्रीक साम्राज्यले फारसीहरूलाई पराजित गरेर त्यो क्षेत्र कब्जा गर्यो। फेरि ग्रीकपछि त्यो क्षेत्र रोमन साम्राज्यको नियन्त्रणमा गयो। उनीहरूले सम्पूर्ण क्षेत्रलाई संस्कृति र प्रशासनिक रूपमा धेरै परिवर्तन गरे, तर फारसी साम्राज्य फेरि उठ्यो र छैटौं शताब्दीको अन्त्यसम्ममा यो देश नियन्त्रणमा लिन रोमन र फारसी साम्राज्यसँग धेरै पटक युद्ध गर्यो। तर 7औं शताब्दीमा मुस्लिमहरूले रोमन र पर्सियन साम्राज्यलाई पराजित गरेर त्यो सम्पूर्ण क्षेत्र आफ्नो नियन्त्रणमा लिए। त्यसपछि 4 वर्षसम्म यो क्षेत्र मुस्लिमको नियन्त्रणमा रह्यो, तर 11औं शताब्दीमा क्रुसेडर आएर यो क्षेत्र कब्जा गरे। 12औं शताब्दीमा मुस्लिमले फेरि क्रुसेडरलाई पराजित गरेर यो क्षेत्र नियन्त्रणमा लिए। त्यसपछि 15औं शताब्दीसम्म यो क्षेत्र इजिप्सियन ममलुजको अधीनमा रह्यो र अन्ततः 16औं शताब्दीमा यो क्षेत्र अटोमन साम्राज्यको नियन्त्रणमा आयो र 20औं शताब्दीसम्म यो क्षेत्र अटोमन साम्राज्यको मातहतमा रह्यो। तर अटोमन साम्राज्यले यो क्षेत्रलाई त्यति धेरै वास्ता गरेको थिएन। यहाँबाट जेरुसलेम पुग्ने प्राकृतिक मार्ग थियो, त्यसबाहेक उनीहरूका लागि यो क्षेत्र त्यति धेरै उपयोगी थिएन, किनकि न त त्यहाँ खेती हुन्थ्यो न कुनै समुद्र नै थियो। त्यसैले अटोमन साम्राज्यले यहाँ कुनै पनि विकासका काम गरेन। त्यही कारण यहाँका स्थानीय निकै निराश थिए र उनीहरूले 1900, 1905 र 1910मा अटोमन साम्राज्य विरुद्ध विद्रोह गर्ने प्रयास गरे। अटोमनहरूले ती विद्रोह पूर्ण रूपमा दबायो, तर स्थानीय जोर्डनीहरूले त्यो घाउ कहिले बिर्सन सकेनन्। त्यही कारण प्रथम विश्वयुद्धका आक्रमणमा उनीहरूले अटोमन साम्राज्य विरुद्ध ब्रिटिस साम्राज्यलाई साथ दिए। जब युद्ध समाप्त भयो तब जोर्डन ब्रिटिस साम्राज्यको हिस्सा बन्यो। सन् 1946सम्म जोर्डन ब्रिटिसको नियन्त्रणमा रह्यो। सन् 1946मा जोर्डनले स्वतन्त्रता प्राप्त गर्यो र विश्वको नक्सामा एउटा सार्वभौम देशका रूपमा देखा पर्यो। यो देशको नाम ह्यासम्याट किङडम अफ जोर्डन थियो। राजा अब्दुल्लास हुसेन यसका शासक थिए। तर स्वतन्त्रता प्राप्त गरेपछि जोर्डन निकै जटिल अवस्थामा थियो।
उसको छिमेकमा भर्खरै स्थापित हुन लागेको इजरायल राज्य थियो। इजरायलको विरुद्धमा सम्पूर्ण अरब देश थिए। स्वतन्त्र भएको 2 वर्षपछि सन् 1948मा जोर्डन अन्य 7 अरब देशहरूसँग मिलेर इजरायल विरुद्ध युद्धमा सहभागी भयो। यसलाई अरब इजरायली युद्ध भनिन्छ। यो युद्धमा जोर्डनले वेस्ट बैंक र पूर्वी जेरुसलेम नियन्त्रणमा लियो। हजारौं प्यालेस्टिनीहरूले राजा अब्दुल्लाहलाई आफ्ना बादशाह माने। सन् 1967सम्म वेस्ट बैंक र पूर्वी जेरुसलेम जोर्डनकै हिस्सा थियो, तर सन् 1976को 6 दिने युद्धमा इजरायलले आक्रमण गरेर West Bank, Golan Heights, Sinai र गाजा कब्जा गर्यो। त्यसपछि सन् 1970 र 1973मा पनि जोर्डन र इजरायल बीच युद्ध भए, जसमा जोर्डनले ठूलो क्षति बेहोर्नु पर्यो। त्यो समयमा हजारौं प्यालेस्टिनी शरणार्थी जोर्डनमा बसोबास गर्न थाले र जोर्डनले पनि शरणार्थीहरूका लागि आफ्ना सबै सिमाना खोल्यो। यसले जोर्डनको अर्थतन्त्र र राजनैतिक प्रणालीमा नकारात्मक प्रभाव पार्यो। सन् 1999सम्म जोर्डनले धेरै राजनीतिक र आर्थिक अस्थिरताको सामना गरिरह्यो। अब प्रश्न उठ्छ कि सन् 1999 पछि त्यस्तो के परिवर्तन भयो जसले आज जोर्डनलाई यस्तो स्थिर देश बनायो? त्यसबेला त्यहाँका राजा धेरै बिरामी थिए। त्यसपछि उनले अब्दुल्लाह द्वितीयलाई आफ्नो उत्तराधिकारी नियुक्त गरे। अब्दुल्लाह द्वितीय आउने बित्तिकै धेरै ठूला कदम चाल्न थाले। सबैभन्दा पहिले उनले आफ्ना नागरिकको सुरक्षा र आवश्यकतामा ध्यान केन्द्रित गरे। त्यही कारण वर्षाको अभावमा पनि आज जोर्डनका 99% नागरिकले सफा पिउने पानी पाइरहेका छन्। जोर्डनको मानव विकास सूचकाङ्क 0.74 छ, जुन उसका धेरै छिमेकीहरूभन्दा उच्च हो। यसका साथै जोर्डनको इतिहास पनि निकै समृद्ध छ। त्यहाँ धेरै ऐतिहासिक स्थलहरू छन् जसलाई राजा अब्दुल्लाहले पर्यटन प्रवर्धनमा प्रयोग गरे। जोर्डनको पेट्रा सहर संसारका सातौं आश्चर्यमध्ये एक हो। यहाँ पहाड खोपेर घर बनाइएका छन् जुन चमत्कार जस्तै लाग्छ। आजकल युरोप, अमेरिका र अन्य एसियाली देशहरूबाट लाखौं मानिस पर्यटनका लागि जोर्डन आउने गर्दछन्। यस्ता ऐतिहासिक स्थल त सिरिया र इराकमा पनि धेरै छन्, तर त्यहाँ पर्यटक जाँदैनन्, किनकि इराक र सिरियामा शान्ति सुरक्षाको अवस्था निकै खराब छ। आफू आउने बित्तिकै राजा अब्दुल्लाह द्वितीयले इजरायलसँग शान्ति सन्धिमा हस्ताक्षर गरे। इजरायलसँग मैत्रीपूर्ण सम्बन्ध स्थापना गरेपछि जोर्डन स्वतः बेलायत र अमेरिकाको पनि सहयोगी बन्यो र त्यहाँबाट आर्थिक सहायता प्राप्त गर्न थाल्यो। तर यहाँ इजरायलसँग शान्ति सम्झौता गर्नु भनेको धारिलो तरबारमा खुट्टा राख्नु सरह थियो, किनकि सम्पूर्ण अरब वर्ल्ड इजरायलको विरुद्धमा थियो। यस्तो अवस्थामा अरब देशहरूले जोर्डन विरुद्ध कुनै कारबाही किन गरेनन् त? यसको एउटा ठूलो कारण संसारमा सबैभन्दा धेरै शरणार्थी लिने देश जोर्डन हो। जोर्डनमा 30 लाख प्यालेस्टिनी, 11 लाख सिरियन र हजारौं इराकी, चेचेन र अर्मेनियालीहरू शरणार्थीका रूपमा रहेका छन्। यति धेरै सङ्ख्यामा शरणार्थी राखेका कारण सबै देशहरूले जोर्डनलाई सम्मान गर्ने गर्दछन्। यदि जोर्डनले यी शरणार्थीहरू नराखेको भए यसले साउदी अरेबिया र अन्य खाडी देशहरूका लागि समस्या उत्पन्न हुन सक्थ्यो। त्यसैले जोर्डनले इजरायलसँग शान्ति सम्झौता गर्दा पनि अरब देश खुसी छन्। त्यही कारण सन् 2011को अरब स्प्रिङको असर जोर्डनमा धेरै कम मात्रै पर्यो। त्यही तटस्थताका कारण सबै छिमेकी राष्ट्रहरूले जोर्डनलाई सम्मान गर्छन्। तर जोर्डनको यो स्थिरता र तटस्थता छिट्टै समाप्त हुने अवस्थामा पुगेको छ। विगत एक वर्षदेखि जोर्डन खुलेर इजरायलको समर्थक बनेको छ। इजरायल गाजा युद्धको एक वर्ष बित्दा पनि जोर्डनले एकजना प्यालेस्टिनीलाई पनि सहयोगको प्रस्ताव गरेको छैन। इरानले इजरायलमाथि क्षेप्यास्त्र आक्रमण गर्दा पनि जोर्डनले आफ्नो आकाशमा ती क्षेप्यास्त्र नष्ट गर्यो। यसबाट जोर्डनको तटस्थ देशको छविमा गम्भीर असर परेको छ। प्यालेस्टिनी र इरानीहरू जोर्डनसँग साँच्चै क्रोधित छन्। त्यसैले जोर्डनमा बस्ने प्यालेस्टिनीले जोर्डन सरकार विरुद्ध विद्रोह पनि गर्न सक्छन्। यसबाट जोर्डन सरकार निकै चिन्तित भएको छ। जोर्डन वास्तवमा सिरियामा इरानको बढ्दो प्रभावका बारेमा धेरै चिन्तित थियो। राजा अब्दुल्लाह इरानलाई सिरियाली गृहयुद्धको प्रमुख दोषी ठान्छन्। हुन त अहिले सिरियामा बसर अल असदको सत्ता ढलिसकेको छ, त्यसैले उनी शान्तिको उपेक्षामा छन्। सिरियाकै कारण जोर्डनको सम्पूर्ण उत्तरी सिमाना प्रभावित भएको थियो, किनकि सिरियामा विद्रोही समूहले यही सिमानाबाट हतियार तस्करी गर्ने गर्दथे। वास्तवमा राजा अब्दुल्लाहले जोर्डन वरपर इरान वा इरानी प्रोक्सीहरूलाई त्यति रुचाउँदैनन्। मध्यपूर्वमा द्रुत गतिमा विकसित भइरहेको घटनाक्रम र जोर्डनको भौगोलिक स्थितिले आगामी दिनमा जोर्डनलाई कस्तो असर पर्छ त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।